Hello guys, welcome to my YouTube channel. हजुरहरूलाई सन्सु भ्लग्समा स्वागत छ। फेरि पनि नयाँ भिडियो लिएर हजुरहरूको माझ आइसकेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हजुरहरू सर्बिया आउने प्लानिङ गरिराख्नु भएको छ अथवा अलरेडी सर्बियामा हुनुहुन्छ र तपाईँलाई हाइयर पेइङ जब्सहरूमा चाहिँ स्विच हुन छ भने यो भिडियो तपाईँहरूको लागि एकदम इम्पोर्टेन्ट भिडियो रहनेछ। हजुरहरूको साथीभाइ अथवा आफन्तहरूलाई सक्दो सेयर गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। र 2026मा जो आउने प्लानिङ गरिराख्नु भएको छ उहाँहरूको स्किल जब्सहरू के के छ त सर्बियामा र चाहिँ के छ त पछिको फ्युचरहरू, फ्युचर सेक्योर गर्न कस्तो जबहरूमा आउनुपर्छ भन्ने कुरा हजुरहरूलाई बताउन गइरहेको छु। अर्को महत्त्वपूर्ण के छ भने चाहिँ जो नर्मल जब्सहरूमा आइराख्नु भएको छ उहाँहरूको तुलनामा यो स्किल जब्सहरूले डबल डबल स्यालेरी चाहिँ कमाइराख्नु भएको छ। र हजुरहरूले पनि आउने इच्छा गर्नुभएको छ भने यो नर्मल वर्करमा आउनुभन्दा स्किल जब्सहरूमा आउनुभयो भने तपाईँले चाहिँ अर्निङलाई चाहिँ डबल गर्न सक्नुहुन्छ। त्यसै गरी चाहिँ सबैभन्दा पहिलो नम्बरमा रहेको छ वेल्डरको जब है। जो नेपालमा वेल्डर काम गरिराख्नु भएको छ अथवा एक्सपिरियन्स छ उहाँ मान्छेहरू वेल्डर जबमा आउनुभयो भने एकदम राम्रो, एकदम राम्रो छ है त। त्यो अनुसारले गर्दाखेरि चाहिँ फ्याक्ट्री यहाँ चाहिँ वेल्डरहरूको खाँचो के केमा हुन्छ त भन्दाखेरि इन्डस्ट्रीमा हुन्छ होइन, फ्याक्ट्रीहरूमा, मेटल वर्करहरूमा, सिपयार्डहरूमा र कन्स्ट्रक्सन प्रोजेक्टहरूमा चाहिँ एकदम बढी चाहिँ प्रयोग भइरहेको हुन्छ अथवा चाहिँ एकदम हाई डिमान्ड चाहिँ वेल्डरहरूको रहेको छ। त्यसै गरी चाहिँ तपाईँहरूसँग चाहिँ वेल्डर काम गरेको सर्टिफिकेट जुन चाहिँ नेपाल अथवा बङ्गलादेश, इन्डियाहरूमा मजाले बनाउन सक्नुहुन्छ, काम गरिराख्नु भएको छ भने तपाईँले सर्टिफिकेटहरू बनाउन सक्नुहुन्छ। त्यसैले तपाईँसँग चाहिँ काम छ, हातमा सिप छ र सर्टिफिकेट छ भने जस्तो तपाईँहरूलाई चाहिँ MIG, MAG, TIG or welding, ARC welding experience छ भने तपाईँहरूले चाहिँ एकदम हायर चान्स हुन्छ तपाईँलाई हायर गर्ने। यो कम्पनीहरूमा अथवा कामहरूमा चाहिँ तपाईँलाई बढी हायर गरिरहेको हुन्छ। र चाहिँ तपाईँले नर्मल्ली पनि बिगिनिङ, मैले चाहिँ यहाँ दिनारको रूपमा कुरा गरेँ, युरोको रूपमा कुरा गरेन होइन, सर्बियन दिनारको रूपमा नर्मल्ली पनि रेन्जिङ हेर्दाखेरि जो भर्खर हल्का सिप छ होइन, भर्खर हल्का हल्का काम जान्नुभएको छ, त्यो बिगिनरको स्यालेरी हेर्ने भने यहाँको 60,000देखि 80,000 चाहिँ बिगिनर जब हो। र चाहिँ तपाईँसँग चाहिँ एकदम एक्सपिरियन्स छ, राम्रोसँग काम गरेर तपाईँको एक्सपिरियन्स राम्रो छ भने एक्सपिरियन्स वर्करहरूले तपाईँले केही नभए पनि 90,000देखि 1,40,000 दिनारसम्म तपाईँले पर महिना कमाउन सक्नुहुन्छ। र चाहिँ यो काममा चाहिँ आउने मान्छेहरूलाई के हुन्छ भने कम्पनीले एकोमोडेसन र फुड एलाउन्स चाहिँ मजाले दिन्छ, त्यसको लागि चाहिँ टेन्सन गर्नु परेन। र त्यही भएर तपाईँले नर्मली पनि आउनुभयो भने यहाँको चाहिँ 90,000देखि 1,40,000सम्म तपाईँले चाहिँ मजाले बचाउन सक्नुहुन्छ है त। र दोस्रो नम्बरमा रहेको छ इलेक्ट्रिसियन। इलेक्ट्रिसियन पनि एकदम हाई डिमान्ड जबहरूमध्येमा चाहिँ पर्छ है, जुन चाहिँ सर्बियामा चाहिँ सपिङ सेन्टरहरूमा, फ्याक्ट्रीहरूमा, होटलहरूमा चाहिँ बढी चाहिँ खोजिरहेको हुन्छ र कन्स्ट्रक्सन वर्करहरूमा चाहिँ कन्स्ट्रक्सन प्रोजेक्ट्सहरूमा चाहिँ एकदम बढी चाहिँ हाई डिमान्ड जब रहेको छ है त। त्यसैले चाहिँ यदि तपाईँले चाहिँ इलेक्ट्रिसियन पढ्नु भएको छ र तपाईँलाई चाहिँ इलेक्ट्रिसियनको जुन चाहिँ डायग्राम हुन्छ, इलेक्ट्रिक डायग्रामहरू बनाउनदेखि लिएर इन्स्टलेसन गर्नदेखि लिएर होइन, तपाईँको चाहिँ बोर्डहरूको तिनीहरूको सबै तपाईँलाई नलेज छ भने तपाईँले बेसिक लेबर जबहरूभन्दा तपाईँले चाहिँ डबल पैसा कमाउन सक्नुहुन्छ। त्यही भएर चाहिँ यदि तपाईँसँग चाहिँ एक्सपिरियन्स छ र सर्टिफिकेट छ भने थ्री फेस वायरिङहरू बढी चाहिँ युरोपहरूमा चलिरहेको हुन्छ होइन। त्यो अनुसारले चाहिँ तपाईँहरू चाहिँ यो खालको इलेक्ट्रिसियनको सर्टिफिकेट छ अथवा चाहिँ तपाईँले काम गरिरहेको एक्सपिरियन्स छ भने चाहिँ तपाईँको स्यालेरी चाहिँ नर्मली पनि 80,000देखि 1,50,000 दिनारसम्म चाहिँ सर्बियन दिनारसम्म यहाँ कमाउन सक्नुहुन्छ। र चाहिँ यो एकदम बढी चाहिँ खोजिएको मोस्ट डिमान्डेड जबहरूमा हो। त्यसैले चाहिँ यहाँ चाहिँ बढी चाहिँ लेबर सर्टेजको रूपमा चाहिँ तपाईँको इलेक्ट्रिसियनको लेबर सर्टेज एकदम बढी भएको कारणले गर्दाखेरि यसको चाहिँ एकदम हाई डिमान्ड रहेको छ। त्यसैले चाहिँ हजुरहरूले त्यो अनुसारले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ है त। त्यसरी चाहिँ अर्को तेस्रो नम्बरमा रहेको छ सिएनसी मेसिन अपरेटर भन्छ है। सिएनसी मेसिन अपरेटर पनि एकदम बढी चाहिँ हाई डिमान्डमा रहेको जब हो र स्किल जब हो। यो चाहिँ एकदम सर्बियामा फ्याक्ट्रीमा चाहिँ बढी चाहिँ डिमान्डेड जबहरूमा रहेको छ र धेरै जस्तो अटोमेटिभ र म्यानुफ्याक्चरिङ कम्पनीहरूले चाहिँ सिएनसी अपरेटरहरूलाई चाहिँ बढी चाहिँ खोजिरहेको छ र डिमान्ड बढिरहेको छ है। त्यो कारणले गर्दाखेरि सिएनसी अपरेटरहरूमा पनि आउनुभयो भने।
तपाईँको स्किल छ भने अथवा सर्टिफिकेट छ भने तपाईँले मजाले एप्लाई गरेर आउन सक्नुहुन्छ। र तपाईँको नर्मली पनि स्यालेरी भनेको 75,000देखि 1,20,000 दिनार चाहिँ पर महिना रहेको हुन्छ भने बस्न खाना चाहिँ कम्पनीले प्रोभाइड गरिरहेको हुन्छ है। यो तपाईँको स्किल वर्करहरूमध्येको एकदम राम्रो चाहिँ फेसिलिटिज हो, जो फेसिलिटिजहरू प्रोभाइड गरिरहेको हुन्छ है त। त्यसै गरी चाहिँ चौथो नम्बरमा रहेको छ कन्स्ट्रक्सन स्किल वर्कर भन्ने हुन्छ। कन्स्ट्रक्सनमा धेरै नेपालीहरू आइराख्नुहुन्छ, तपाईँले चाहिँ त्यहाँ धेरै चाहिँ पैसाको चाहिँ पाउन सक्नुहुन्न, तपाईँको त्यही 700, 800 त्यो हेरी हेरी कम्पनी हेरेर हुन्छ, कसैले 500 युरोमा पनि काम गरिरहेको छ है। त्यो अनुसारले गर्दाखेरि चाहिँ त्यो नर्मल्ली लेबर टाइपको जबहरू हो, नर्मल्ली चाहिँ त्यो अनुसारले हो। तर चाहिँ स्किल वर्कर झन् चाहिँ तपाईँको कन्स्ट्रक्सन वर्करमा पनि स्किल वर्कर भयो तपाईँको, जस्तै प्लास्टरहरू लगाउने भयो, तपाईँको चाहिँ टाइलहरू लगाउने भयो, यिनीहरू भनेको स्किल वर्करमा पर्छ। त्यसै गरी कन्स्ट्रक्सन वर्करको पनि स्किल वर्करहरूमा चाहिँ तपाईँको एकदम बढी चाहिँ हाई डिमान्ड जबहरू रहेको छ र चाहिँ एकदम राम्रो पैसा पे गरिरहेको। कन्स्ट्रक्सनमा चाहिँ तपाईँको नर्मली पनि नेपाल बङ्गलादेशबाट धेरै मान्छेहरू आइराख्नु भएछ र चाहिँ कन्स्ट्रक्सन एकदम धेरै यो पनि सर्बिया पनि अझै एडभान्स हुँदैछ, अझै बढी ग्रो गरिरहेको छ। त्यही भएर चाहिँ म्याक्सिमम् यहाँ प्रोजेक्टहरू तपाईँको घरहरूदेखि लिएर बिल्डिङहरू बनाउने कामहरू एकदम धमाधम भइरहेको छ है। त्यो कारणले गर्दाखेरि चाहिँ एकदम बुमिङ भइरहेको छ सर्बियामा। त्यही भएर मान्छेको सर्टेज भएको कारणले गर्दाखेरि म्याक्सिमम् स्किल वर्करहरू चाहिँ एकदम चाहिरहेको छ। जस्तै स्किल वर्करमा तपाईँको के आउँछ भने मेसन, कार्पेन्टर होइन, रबर वर्करहरू भयो, सेरामिक टाइल इन्स्टलरहरू भयो, पेन्टरहरू भयो होइन, गुड क्राफ्टम्यानहरू भयो, यिनीहरू भनेको तपाईँको चाहिँ एकदम हाई डिमान्ड रहेको छ होइन। त्यही भएर चाहिँ यस्तो स्किल वर्करहरूमा आउनुभयो भने तपाईँले चाहिँ पैसा पनि एकदम राम्रो कमाउन सक्नुहुन्छ। त्यो अनुसारले गर्दाखेरि तपाईँको नर्मली बेसिक स्यालेरी भनेको तपाईँको चाहिँ स्किल कन्स्ट्रक्सन वर्करहरूको 80,000देखि 1,80,000 दिनारसम्म कमाउन सक्नुहुन्छ यो जबमा आउनुभयो भने। त्यही अनुसारले गर्दाखेरि चाहिँ हजुरहरू चाहिँ नर्मल कन्स्ट्रक्सनको लेबर वर्करमा भन्दा पनि तपाईँले आफ्नो आफ्नो हातमा के सिप छ, केही नभए पनि नेपालमा चाहिँ टाइलहरू लगाउने, प्लास्टरहरू लगाउने, गारोहरू लगाउने जस्तो एकदम स्किल वर्करहरूमा आउनुभयो भने तपाईँले चाहिँ एकदम राम्रो स्यालेरी कमाउन सक्नुहुन्छ। अटो मेकानिक जब रहेको छ, जसमा चाहिँ एकदम हाई डिमान्ड रहेको छ। अहिले सर्बियामा चाहिँ म्याक्सिमम् अटो मेकानिक जबहरूमा चाहिँ म्याक्सिमम् आइराख्नु भएको छ पनि। र चाहिँ तपाईँले चाहिँ यहाँ चाहिँ कार वासहरूदेखि लिएर होइन, कार वासहरूमा जस्तो तपाईँको कारहरूको म्यानुफ्याक्चरिङ अथवा चाहिँ त्यो कारहरू सर्भिस गर्ने ठाउँहरूमा पनि एकदम हाई डिमान्ड रहेको छ। त्यो अनुसारले गर्दाखेरि चाहिँ नर्मली तपाईँको मेकानिकको तपाईँको नलेज छ, त्यो अनुसारले सर्टिफिकेटहरू छ भने मजाले एप्लाई गर्न सक्नुहुन्छ र चाहिँ तपाईँले एकदम राम्रो स्यालेरी कमाउन सक्नुहुन्छ है। जस्तै कारहरूको तपाईँको इन्जिन रिपेयरहरू भयो होइन, वायर रिपेयरहरू भयो होइन, तपाईँको चाहिँ इलेक्ट्रिकल प्रब्लमहरूको तिनीहरूको सबै सिस्टमहरू जानेको जस्तो तपाईँको मेकानिकमा दक्ष भएको मान्छेहरू चाहिँ आउनुभयो भने तपाईँको नर्मली पनि स्यालेरी भनेको 80,000देखि 1,40,000 चाहिँ महिनाको कमाउन सक्नुहुन्छ, जुन भनेको तपाईँको नेपालको एकदम गुड स्यालेरी हो। तपाईँको केही नभए पनि 80,000देखि चाहिँ 1,40,000सम्म तपाईँको राम्रो स्यालेरी भयो भने तपाईँको केही नभए पनि नेपालको तपाईँको केही नभए पनि 1,20,000देखि 1,80,000सम्म चाहिँ तपाईँले राम्रो स्यालेरी कमाउन सक्नुहुन्छ। र मान्छेहरूले मलाई यहाँ धेरै सोधिराख्नुहुन्छ कि तपाईँले चाहिँ सर्बिया गइसकेपछि इमिडिएटली तपाईँले यति स्यालेरी पाउन सक्नुहुन्छ त भनेर भन्नुहुन्छ। यो भनेको तपाईँमा डिपेन्ड हुने कुरा हो, तपाईँको एक्सपिरियन्स कस्तो छ र तपाईँले कतिको काम जान्नुभएको छ त्यही अनुसारले तपाईँको चाहिँ स्यालेरी चाहिँ रेन्ज गर्छ है। त्यो अनुसारले गर्दाखेरि चाहिँ तपाईँ आउँदा बित्तिकै तपाईँले यो स्यालेरी चाहिँ पाउन नसक्नु होला। तपाईँको यदि चाहिँ तपाईँ आउनुभयो, तपाईँले आफ्नो एक्सपिरियन्स सो गर्नुभयो, त्यो अनुसारले भयो भने अभियसली तपाईँको चाहिँ स्यालेरी चाहिँ एकदम मजाले बढ्छ। तपाईँले यदि डाइरेक्ट सोध्नुहुन्छ आउँदा बित्तिकै मैले 1,40,000 कमाउन सक्नुहुन्छ भनेर सोध्नुहुन्छ भने मैले भन्छु सिधै नै है। तर चाहिँ तपाईँले चाहिँ आफ्नो एक्सपिरियन्स सो गरेर हल्का काम गरेर देखाएपछि उहाँहरूले यहाँ आइसकेपछि कम्पनीहरूले तपाईँले एप्रिसिएट गरेर त्यो अनुसारले अटोमेटिकली तपाईँको स्यालेरीहरू बढाइदिन्छ। र कतिपय कम्पनीहरूमा चाहिँ कस्तो हुन्छ भने चाहिँ तपाईँको सर्बियन र इङ्ग्लिस ल्याङ्ग्वेजहरू राम्रोसँग जान्नुभएछ भने है, र चाहिँ तपाईँको एक्सपिरियन्स छ भने चाहिँ तपाईँको ठाउँ अनुसार अथवा चाहिँ कम्पनी हेरे अनुसार तपाईँको चाहिँ स्यालेरीहरू बढ्छ र प्लस ओभर टाइमहरू पनि गर्न पाउनुहुन्छ। त्यसले गर्दाखेरि तपाईँको स्यालेरी चाहिँ अझै धेरै बुम हुने चान्सेसहरू रहन्छ अथवा तपाईँले अझै धेरै पैसाहरू कमाउन सक्नुहुन्छ है त। त्यसै गरी चाहिँ नर्मल वर्करहरूमा आउनुभन्दा तपाईँसँग स्किल वर्करहरूमा चाहिँ स्किल वर्कर जबमा आउनुभयो भने तपाईँले चाहिँ एकदम राम्रो स्यालेरीहरू कमाउन सक्नुहुन्छ। त्यसै गरी तपाईँको वेल्डरहरू भयो होइन, सिएनसी अपरेटर भयो, कन्स्ट्रक्सन स्किल वर्करहरू भयो, त्यसै गरी चाहिँ इलेक्ट्रिसियनहरू भयो, यिनीहरू जबहरूमा आउनुभयो भने तपाईँकोले स्यालेरी चाहिँ एकदम राम्रो, जुन कि नेपालको अलराउन्ड 1,20,000देखि 1,80,000हरूसँग मजाले कमाउन सक्नुहुन्छ। त्यसैले आउँदाखेरि चाहिँ आफू चाहिँ स्किल वर्करमा आउनुभयो भने एकदम राम्रो अपर्च्युनिटी रहेको छ। र सर्बियामा पनि हुनुहुन्छ भने र तपाईँसँग त्यो सिप छ भने नर्मल कामहरूमा अल्झेर नबस्नु होला। तपाईँले चाहिँ बरु चाहिँ यहाँ आइसकेपछि आफ्नो टिआरसी भइसकेपछि आफूमा दक्ष छ, क्षमता छ भने अरू जबहरू सर्च गरेर अनलाइन नेटहरूमा सर्च गरेर अथवा कम्पनीहरू धाएर चाहिँ हजुरहरू चाहिँ आफूलाई प्रोग्रेस गर्ने आफ्नो आफ्नो काममा चाहिँ जाने कोसिस गर्नुहोला भन्न चाहन्छु। र हजुरहरू जति पनि सर्बियामा हुनुहुन्छ र चाहिँ सर्बियामा आउने सोच बनाइराख्नु भएको छ भने 2026मा त्यस्तो सोच बनाइराख्नु भएको छ भने हाइली डिमान्डेड स्किल वर्करहरूमा चाहिँ यिनीहरू चाहिँ बढी चाहिँ टप लिस्ट रहेको छ होइन। त्यही अनुसारले हजुरहरू आउने सोच बनाउनु भएछ भने आफ्नो सर्टिफिकेट र आफ्नो चाहिँ आफ्नो क्षमता अथवा दक्षतालाई हल्का इम्प्रुभ गरेर त्यो अनुसारले एप्लाई गर्नुहोला र स्किल वर्करमा चाहिँ विशेष गरी आउने कोसिस गर्नुहोला, जसले गर्दाखेरि हजुरहरूलाई एकदम फाइदा हुनेछ र चाहिँ हजुरहरूले धेरैभन्दा धेरै पैसा कमाउन सक्नुहुन्छ। त्यसैले चाहिँ हजुरहरूलाई म्याक्सिमम् चाहिँ जो पनि आउने कोसिस गर्नुभएको छ आफूमा स्किल भएको जबहरूमा आउने कोसिस गर्नुहोला। नर्मल अनस्किल वर्करहरूमा आउनुभन्दा स्किल वर्करमा आउनुभयो भने तपाईँले चाहिँ धेरै पैसा कमाउन सक्नुहुन्छ है। त्यो अनुसारले गर्दाखेरि चाहिँ नर्मल्ली यो स्किल डिमान्डेड अथवा हाइली डिमान्डेड जबहरू यिनीहरू रहेको छ। हजुरहरूलाई के कस्तो लाग्यो यो भिडियो र कतिको युजफुल लाग्यो है, हजुरहरूलाई युजफुल लाग्यो भने आफ्नो साथीभाइहरूलाई सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। यस्तै भिडियोहरू र हजुरहरूको जिज्ञासा मेटाउने कोसिस गरिरहेको छु। हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला भन्दै आजलाई यति नै। See you in next video. Bye bye.